इजरायल घटनाले शोकमा डुबेको नेपाल। इजरायलबाट विद्यार्थीहरूको गुहार, 10 जना साथीहरूलाई लग्यो, हामीलाई पनि नलगोस्, बिन्ती छ आज दिनभरिमा उद्धार गरिदिनुस् भन्दै इजरायलबाट विद्यार्थीको चित्कार। परराष्ट्र मन्त्रीलाई भेटेर पीडित परिवारले भने हाम्रा बच्चाहरूलाई फिर्ता गराइदेऊ सरकार। इजरायल गएको 24 दिनमै मारिए आनन्द, एक्लो छोराको वियोगले परिवारमा वज्रपात। क्षतिपूर्ति माग्दै स्थानीयले गरे जनकपुर ढल्केबर सडक अवरुद्ध। इजरायलबाट प्रधानमन्त्रीलाई पत्र, युद्धको चपेटामा परेर ज्यान गुमाउनु छैन, देश फर्कने वातावरण बनाइदिनुस्। इजरायलमा आक्रमण, शोकमा सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीले निकाले मौन र्याली। इजरायलमा ज्यान गुमाउने विद्यार्थीका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने सुदूरपश्चिम सरकारको निर्णय। अन्य देशले आफ्ना नागरिकको उद्धार गरिसके, इजरायली बंकरमा नेपाली मात्रै भएको जानकारी। इजरायलबाट शव ल्याउन विमान तयारी अवस्थामा राख्ने सरकारको निर्णय। इजरायलमा रहेका नेपालीको अवस्थाबारे राष्ट्रपति रामचन्द्र पौडेलको चासो। इजरायलमा रहेका नेपालीलाई तत्काल फर्काउन पहल गर्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको तर्क। हामी सबै शोकमा रहेका छौं, सबैमा धैर्य धारण गर्न आग्रह गर्दछु भन्दै इजरायल घटनापछि एमाले अध्यक्ष ओलीको सान्त्वना। इजरायलमा रहेका नेपालीहरूको उद्धारको लागि सरकारले आफ्नो सम्पूर्ण शक्ति खर्च गर्नुपर्ने कलाकार एलिजा गौतमको तर्क। इजरायलमा फँसेका विद्यार्थीहरूलाई तत्काल उद्धार गर्न रेशम चौधरीको माग। इजरायलमा जोखिमपूर्ण क्षेत्रमा रहेका नेपालीलाई उद्धार गर्न राप्रपाको माग। नेपाल एयरलाइन्सको विमान पठाएर तुरुन्तै नेपालीको उद्धार गर्नुपर्ने सांसद पन्तको तर्क। इजरायल प्यालेस्टाइन द्वन्द्वले विश्व तेल बजार पनि खतरामा, मूल्य आकाशिने सम्भावना। साउदी अरबमा मृत्युदण्डको पर्खाइमा 3 जना नेपाली। राष्ट्रपति कार्यालय अगाडि प्रदर्शनमा उत्रिएका कृष्ण पहाडी सहित 11 जना पक्राउ। गाँजा सहित पक्राउ परेका गाउँपालिकाका अध्यक्षलाई 3.5 वर्षको जेल सजाय। दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्यो। नयाँ बस पार्कमा बिहानैदेखि यात्रुको भिड लाग्यो। 24 घण्टामा 174 जनामा डेंगू भएको पुष्टि। र चीन प्रवेश गर्ने पास बनाउन प्रशासनको आग्रह। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज असोज 22 गते सोमबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, दुखद खबर, इजरायल घटनाको पछिल्लो अपडेट, त्यहाँ रहेका नेपालीको अवस्था के कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। दुखद खबर इजरायल घटना, बिन्ती छ आज दिनभरिमा उद्धार गरिदिनुस् भन्दै इजरायलबाट विद्यार्थीको गुहारको प्रसंगबाट। इजरायलमा रहेका नेपाली विद्यार्थीहरूले उद्धार गरिदिन आग्रह गरेका छन्। 10 जना साथी गुमाएका सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका विद्यार्थीहरूले उद्धार गरिदिन आग्रह गरेका हुन्। आफूहरू 3 दिनदेखि मानसिक र शारीरिक पीडाबाट गुज्रिरहेको भन्दै चाँडो उद्धार गरिदिन आग्रह गरेका हुन्। विद्यार्थीहरूको नेतृत्व गरेका लिडर विपिन सुवेदीले आफूहरूको अवस्था निकै नाजुक भएको जानकारी दिएका छन्। शनिबारदेखि बंकरभित्रै लुकेर बसेका उनले एक भिडियो सन्देश जारी गर्दै तत्काल उद्धारको पहल गरिदिन आग्रह गरेका छन्। घरकालाई तनाव हुन्छ भनेर भिडियो नबनाउने पक्षमा रहेको भन्दै उनले आजसम्म उद्धार नहुँदा बाध्य भएर बनाउनु परेको बताएका छन्। हामी 5 जना रहेका छौं, घरकालाई तनाव हुन्छ भनेर भिडियो नबनाउने पक्षमा रहेको थिएँ, तर घरभन्दा माथि उठेर देशले केही नगरेको अवस्थामा यो भिडियो बनाउन बाध्य बनेका छौं। यो बंकर हो, यो बंकरमा बस्न थालेको 3 दिन भयो उनले भिडियोमा भनेका छन्। एमबीसीले उद्धार गर्छ कि भनेर हामी लुगा लगाएर बसिरहेका छौं। हामी रातभर बंकरमाथि मिसाइल खस्दा निकै डर लागिरहेको छ। हामीले 10 जना साथी त गुमाइसकेका छौं, हामी पनि गुम्छौं कि भन्ने डर रहेको छ। 10 जनाको साथीको त्यो चिच्याहाट हामीलाई गरेको हार गुहार सुनेर रातैभरि निद्रा लागेको छैन। बंकरभित्र रहँदा कुन बेला आतंकवादीहरू आएर मार्ने हो भन्नेमा कुनै टुङ्गो नरहेको उनको भनाइरहेको छ। 49 जनामा 10 जना साथीहरू गुमाइसकेको भन्दै अब आफूहरूको समेत त्यस्तै अवस्था हुने हो कि भन्नेमा रहेको बताएका छन्। उनीहरूले आज दिनभरिमा उद्धार हुन्छ कि भन्ने आशाले यो भिडियो बनाएको पनि बताएका छन्।
इजरायलमा चलिरहेको द्वन्द्वमा फँसेका आफन्तको तत्काल उद्धार गर्न पीडित परिवारले सरकारसँग आग्रह गरेका छन्। आज सोमबार बिहान परराष्ट्र मन्त्रालयमा पुगेर उनीहरूले परराष्ट्र मन्त्री एनपी साउदसँग इजरायलमा चलिरहेको द्वन्द्वमा फँसेका लोकेन्द्र बहादुर विष्ट सहित 9 जना विद्यार्थीलाई सुरक्षित ढंगले नेपाल ल्याउन आग्रह गरेका छन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेका गाजा क्षेत्र नजिकै रहेका उनीहरू आक्रमणको शिकार हुने डरले आत्तिरहेकाले तत्काल उद्धार गर्न मन्त्री साउदलाई आग्रह गरिएको लोकेन्द्रकी काकी चन्द्र विष्टले जानकारी दिएकी हुन्। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन गरेका लोकेन्द्र, रमेश कार्की सहितका 9 जना विद्यार्थी अध्ययनका लागि इजरायल गएका थिए। उनीहरूसँग आधा घण्टामा सम्पर्क हुने गरेको तर आक्रमणको डरले उनीहरू तनावमा रहेकाले सरकारले उनीहरूलाई नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने पनि चन्द्राको भनाई रहेको छ। उनले भनिन्, बच्चासँग हामी आधा आधा घण्टामा सम्पर्कमा रहेका छौं, बच्चाहरू आत्तिरहेका छन्। अब नेपालबाट परराष्ट्र मन्त्रीज्यूले हाम्रा बच्चाहरूलाई छिटो ल्याएर आउनु पर्यो। यो हाम्रो मात्रै चिन्ताको विषय होइन, उहाँहरूले पनि चिन्ता गर्नुपर्छ। उनीहरू अहिलेसम्म सुरक्षित छन्, बङ्कर छैन, हामीलाई बङ्कर भएको ठाउँतिर छिटो सारिदिनु पर्यो भनेर उनीहरूले भनिरहेका छन्। सुरक्षित ढंगले छिटो हाम्रा बच्चाहरूलाई फिर्ता गराइदेऊ सरकार। पीडित पक्षले इजरायलमा रहेका विद्यार्थीहरूसँग परराष्ट्र मन्त्रीको भर्चुअल सम्पर्क समेत गराएका थिए। सरकारले इजरायलमा विकसित पछिल्लो घटनाक्रमका सम्बन्धमा परराष्ट्र मन्त्री साउद नेतृत्वको समन्वय संयन्त्र गठन गरेको छ। शनिबार इजरायलमा भएको हमासको हमलामा 10 नेपालीको ज्यान गएको पुष्टि भएको छ, जसमा धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपहीका आनन्द शाह पनि रहेका छन्। शाह भदौ 26 गते अर्थात 26 दिन अगाडि मात्रै इजरायल कृषि तालिमका लागि पुगेका थिए। इजरायल पुगेको 24 दिनमै उनको मृत्यु भएपछि परिवारमा वज्रपात परेको छ। घरमा आमा, बुवा र बहिनीहरू बेहोस अवस्थामा रहेका छन्। लक्ष्मीनिया गाउँपालिका 4 का वडा अध्यक्ष रमेश शाहका अनुसार हमलाको एक दिन अगाडि शुक्रबार आनन्दले आफ्नो बहिनीसँग फोनमा कुराकानी गरेका थिए। आनन्दका बुवा सोमन शाह किसान रहेका छन्। खेत गएका कारण बुवा र आमाको छोरासँग कुराकानी भएन। बहिनीलाई आनन्दले फोनमा म ठिक छु, तिमीहरू राम्रोसँग बस्नु भनेका थिए। वडा अध्यक्ष शाहले जानकारी दिएका छन्। आतंकी हमलाको खबर पाएपछि आनन्दसँग फोनमा सम्पर्क गर्न उनकी दिदीले धेरै प्रयास गरिन्, तर मोबाइलमा रिङ जान्छ, रिसिभ हुँदैन। फोन रिसिभ नभएपछि उनलाई घटनाको शंका लागिसकेको थियो। तर सरकारले हिजो साँझ 10 नेपालीको मृत्यु भएको सूची जारी गरेपछि मात्र आनन्दको मृत्युको पुष्टि भएको थियो। वडा अध्यक्ष शाह भन्छन्, आनन्दको मृत्युको खबरले हामी मर्माहत भएका छौं। सबैवासी शोकमा डुबेको छ। उनका आमा बुवा बेहोस रहेका छन्। घरमा चुलो बलेको छैन, सबै भोक भोकै रहेका छन्। आनन्द एक्ला छोरा रहेका थिए, वडा अध्यक्ष शाहले भने, तर उनी नै नरहेपछि आमा बुवाका लागि सर्वस्व नै गुमाएको छ। उनको घरको अवस्था पनि दयनीय भएको जानकारी प्राप्त भएको छ। मृतक आनन्दका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गर्दै सबैवासी जनकपुर ढल्केबर सडक अवरुद्ध पारेका छन्। सडकमा टायर बाल्दै स्थानीय युवाहरू सडक अवरुद्ध पारेका हुन्। उनीहरू सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। सडक अवरुद्ध पारेपछि सयौं सवारी साधन अल्पत्र परेका छन्। स्कुल बसहरू समेत रोकिएका थिए। इजरायलको युद्धग्रस्त क्षेत्रमा अल्पत्र परेका नेपाली विद्यार्थीले आफूहरूलाई उद्धारको लागि अपील गर्दै प्रधानमन्त्रीलाई पत्र लेखेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका घर भई अहिले इजरायलमा रहेका सुरज भण्डारीले नेपाल फर्कने वातावरण बनाइदिन आग्रह गर्दै प्रधानमन्त्रीलाई पत्र लेखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पत्र लेख्दै सरकारले उद्धार गर्छ भन्ने विश्वासमा आफूहरूको सास रोकिरहेको उल्लेख पनि गरेका छन्। उनी कृषि वन विज्ञान विश्वविद्यालयबाट इजरायल गएका हुन्। कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 17 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना विद्यार्थी इजरायल गएको तथ्याङ्क रहेको छ। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जना विद्यार्थीको ज्यान गएको पुष्टि भइसकेको छ। प्यालेस्टाइन विद्रोही समूह हमासले इजरायल विरुद्ध गरेको आक्रमणमा परी केही विद्यार्थी घाइते र मृत्यु भएपछि कैलालीको टिकापुर स्थित सुदूरपश्चिम विश्वविद्यालय शोकमा डुबेको छ। शनिबार भएको विद्रोहीको आक्रमणमा परी इजरायल गएका स्कुल अफ एग्रिकल्चरका विद्यार्थी त्यहाँ रहेको कृषि फर्ममा कार्यरत रहँदा घाइते अन्य विद्यार्थी हताहत भएको खबरले स्कुल शोकमा डुबेको छ। स्कुल अफ एग्रिकल्चर कृषि विज्ञान संकायका विद्यार्थीको निधन भएपछि आज बिहान टिकापुरमा विद्यार्थीले मौन र्याली निकालेका छन्। विभिन्न प्लेकार्ड बोकेर 9000 भन्दा बढी विद्यार्थी मौन र्यालीमा सहभागी भएका हुन्। उनीहरूले तत्काल इजरायलमा रहेका विद्यार्थी र नेपालीलाई उद्धार गर्न सरकारसँग माग गरेका छन्।
इजरायलमा विद्रोही समूहको आक्रमणबाट मारिएका सुदूरपश्चिमका विद्यार्थीका प्रत्येक परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 2 लाखका दरले राहत उपलब्ध गराउने भएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले सोमबार एक विज्ञप्ति जारी गर्दै 2 लाखका दरले राहत उपलब्ध गराउने घोषणा गरेका छन्। शनिबार इजरायलमा विद्रोही समूहको आक्रमणबाट सुदूरपश्चिम विश्वविद्यालयका 10 नेपालीको मृत्यु भएको थियो। साथै मुख्यमन्त्री शाहले मृतकका शव ल्याउन सहजीकरण गरिदिन संघीय सरकारलाई अनुरोध पनि गरेका छन्। उनले सम्पर्क विहीन रहेका र घाइते विद्यार्थीको उद्धार गरिदिन समेत अनुरोध गरेका छन्। इजरायल हमास द्वन्द्वका क्रममा मृत्यु भएका नेपाली नागरिकको शव स्वदेश ल्याउन विमान तयारी अवस्थामा राख्ने सरकारले निर्णय गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा गठित समन्वय संयन्त्रको सोमबार मन्त्रालयमा बसेको बैठकबाट यस्तो निर्णय गरिएको छ। यथाशीघ्र शव ल्याउन इजरायली पक्षसँग समन्वय गर्ने र त्यहाँ रहेका नेपाली नागरिकलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने उपाय खोज्ने निर्णय पनि गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबार 81 इजरायलमाथि आक्रमण गरेपछि दुईतर्फी लडाईं अहिले पनि जारी रहेको छ। द्वन्द्वमा 10 नेपाली विद्यार्थी सहित 1100 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ भने ठूलो संख्यामा मानिस घाइते भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले इजरायलमा रहेका नेपाली नागरिकहरूको अवस्थाबारे उद्धार, स्वदेशी फिर्ता, मृतकका परिवारलाई राहत लगायतका विषयमा चासो व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले परराष्ट्र मन्त्री एनपी साउदलाई शीतल निवास बोलाएर इजरायलमा रहेका नेपाली नागरिकहरूको अवस्थाबारे चासो राखेका छन्। हमासको आक्रमणमा परी इजरायलमा मारिएका नेपाली विद्यार्थीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रपतिले परिवारप्रति सहानुभूति प्रकट गरेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपतिले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा विशेष ध्यान दिन परराष्ट्र मन्त्री मार्फत सरकारको ध्यान आकर्षण पनि गराएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले इजरायलमा भड्किएको हिंसामा ज्यान गुमाएका 10 नेपालीको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै उनले अध्ययन र रोजगारीको सिलसिलामा इजरायलमा रहेका हजारौं नेपालीहरू युद्धको चपेटाबाट संकटापन्न अवस्थामा रहेकोमा पनि चिन्ता व्यक्त गरेका छन्। यस्तो वियोग, वेदना र संकटको अवस्थामा उद्धार उपचार गर्न सबै नेपालीहरूलाई स्वदेश फर्काउनको लागि नेपालले तत्काल पहल गर्नुपर्ने तथा शान्ति कूटनीतिक क्षमता दर्शाइहाल्नुपर्ने आवश्यकता रहेको हामीले महसुस गरेका छौं। पूर्व राजाको संवाद सचिवालयको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा आजको दुनियाँमा द्वन्द्व र युद्धले राम्रो गर्दैन भन्ने मान्यता राख्दै आपसी सम्बन्ध सुधारका लागि सबै पक्षबाट सकारात्मक प्रयास हुनुपर्ने धारणा पनि व्यक्त गरिएको छ। नेकपा एमाले इजरायलमा प्यालेस्टिनी विद्रोही समूह हमासले शनिबार गरेको आक्रमणको घटनाप्रति निन्दा गरेको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सोमबार विज्ञप्ति जारी गर्दै आक्रमणको निन्दा गरेका छन्। साथै एमाले घटनामा परी घाइते भएकाहरूको तत्काल उपचार, अप्ठ्यारोमा परेकाहरूलाई उद्धार तथा ज्यान गुमाउनेहरूको शव स्वदेश ल्याई परिवारलाई बुझाउने सुनिश्चितता गर्न नेपाल सरकारसँग माग गरेका छन्। निर्दोष नागरिक, वृद्ध वृद्धा र बालबालिकाको हत्या र अपहरण जस्ता अमानवीय कार्यले प्यालेस्टिनी जनताले उठाउँदै आएको समस्या समाधान गर्दैन, बरु थप बढाउन मद्दत गर्छ भन्ने हाम्रो पार्टीको ठम्याइ रहेको छ। एमाले अध्यक्ष ओलीले भनेका छन्। आक्रमणमा नेपालीहरूको समेत ज्यान जानुको साथै ठूलो संख्यामा घाइते भएको समाचार आइरहेको छ। कैयौं अप्ठ्यारो परिस्थितिमा परेको सूचना आइरहेको भन्दै एमाले अध्यक्ष ओलीले इजरायलको कृषि फर्ममा काम गर्न र सिप सिक्न गएका विभिन्न विश्वविद्यालयका विद्यार्थी मध्ये 10 जनाको निधन भएकोमा अत्यन्त दुखी भएको बताएका छन्। यसैगरी समाजसेवी तथा चर्चित नायिका एलिजा गौतमले इजरायलमा रहेका सबै नेपालीहरूको सकुशल उद्धारको लागि तत्काल पहल कदमी लिन सरकार समक्ष आग्रह गरेकी छिन्। उनले इजरायलमा रहेका नेपालीहरूले उद्धारको लागि याचना गरेको भिडियो र अन्य सामग्रीहरू बाहिरिएको अवस्थामा पनि सरकारले आवश्यक कदम नचालेको भन्दै आक्रोश समेत पोखेकी छिन्। यसैगरी नागरिक उन्मुक्ति पार्टीले इजरायलमा फँसेका नेपाली विद्यार्थीहरूलाई उद्धार गरी नेपाल ल्याउन सरकारसँग माग गरेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आज सोमबार एक विज्ञप्ति जारी गर्दै सो माग गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालय टीकापुर बहुमुखी क्याम्पस कृषि संकायका विद्यार्थीहरू लगायत अध्ययनका लागि एक महिना अघि इजरायल गएका थिए। हमास समूहको आक्रमणमा परेर कैलाली, बझाङ, दार्चुला, धनुषा, सुनसरी र डोटी लगायतका जिल्लाका 10 जना विद्यार्थीको मृत्युको खबरले मर्माहत भएको भन्दै संरक्षक चौधरीले हमास समूहको आक्रमणमा परी घाइते भएका विद्यार्थीहरूको स्वास्थ्य लाभको कामना पनि गरेको छ। इजरायलमा फँसेकाहरूलाई नेपाल ल्याउन आफ्नो पार्टीले पनि पहल गर्ने र सरकारलाई पनि पहल गर्न उनले आग्रह गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले इजरायलमा जोखिमपूर्ण क्षेत्रमा रहेका नेपालीहरूलाई उद्धार गर्न माग गरेका छन्। सोमबार विज्ञप्ति निकाल्दै लिङदेनले इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे सत्य तथ्य सार्वजनिक गर्न पनि माग गरेका छन्। उनले आक्रमणमा परेर घाइते भएकाहरूको उपचार गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बेपत्ता रहेकाहरूको अवस्था पत्ता लगाउन कूटनीतिक पहल गर्न र जोखिमपूर्ण क्षेत्रमा रहेका नेपालीको उद्धार र स्वदेश फर्कन चाहनेलाई आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार र नेपाली दूतावासको ध्यान आकर्षण गराउन चाहन्छु लिङदेनले भनेका छन्। शनिबार हमासले इजरायलमा आक्रमण गर्दा 10 जना नेपालीको मृत्यु भएको छ भने आक्रमणबाट मृत्यु हुनेको संख्या 1100 भन्दा पनि बढी नाघिसकेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले द्वन्द्वग्रस्त इजरायलबाट फिर्ता हुन चाहने नेपालीलाई विमान नै पठाएर भए पनि सरकारले यथाशीघ्र स्वदेश फर्काउनु पर्ने बताएका छन्। सुरक्षित रूपमा नेपालीलाई फर्काउनु पर्ने आइतबार आफूले संचार माध्यमसित बताए पनि सामाजिक सञ्जालमा बङ्ग्याएर प्रचार गरिएको उनको भनाई रहेको छ। कोरोनाको बेलामा तत्कालीन सरकारले नागरिकको उद्धार गरे जस्तै अहिले पनि गरिनु पर्नेमा आफूले जोड दिएको बताएका छन्। उनले इजरायलमा नेपालीको मृत्युको घटनाप्रति दुःख व्यक्त गरेका छन्। गत शनिबार 81 प्यालेस्टाइनमा आश्रित हमास समूहले इजरायलमा जल, स्थल र आकाशबाट एकैचोटि आक्रमण गरेपछि विश्वव्यापी चिन्ता र चासो थपिएको छ। 10 जना नेपालीको त्यो घटनामा ज्यान गइसकेको छ भने अरू धेरै घाइते रहेका छन्, जसको उद्धार र सबलाई स्वदेश ल्याउने काममा नेपाल सरकार लागि परेको पनि जानकारी प्राप्त भएको छ। तर यहाँ चर्चा गर्न खोजिएको विषय भने फरक रहेको छ। त्यो हो यसअघि नै लगातार मूल्य वृद्धि हुँदै आएको खनिज तेलको मूल्य यो युद्धपछि थप बढ्ने सम्भावना रहेको छ। दशकौं लामो इजरायल प्यालेस्टाइन युद्धको पछिल्लो वृद्धिले विश्वव्यापी तेल बजारको लागि जोखिम निम्त्याउने अनुमान गरिएको छैन, तर निकट भविष्यमा भने त्यस्तो सम्भावना व्यापक रहेको छ, किनकि यो युद्धमा परोक्ष रूपमा प्रमुख तेल उत्पादक मुलुकहरू जोडिएका छन्, जसमध्ये महत्वपूर्ण एक इरान रहेको छ। इरानले हमासले इजरायलमा गरेको आक्रमणको प्रशंसा गरेको छ, जुन कार्य विश्वका अन्य शक्ति राष्ट्र विशेष गरी अमेरिकाको लागि पाच्य नहुने पनि दावी गरिएको छ। साउदी अरबमा 3 नेपाली मृत्युदण्डको पर्खाइमा रहेका छन्। साउदी जेलमा रहेका 480 जना नेपाली मध्ये 3 जनालाई साउदीको अदालतबाट मृत्युदण्डको घोषणा भएर आएको रियाद स्थित नेपाली दूतावासका श्रम सहचारी देवेन्द्र कार्कीले जानकारी दिएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए साउदीको आयोजना र नेपाली दूतावास रियादको सहकार्यमा आयोजित श्रमिक समस्या समाधानमा दूतावास र नेपाली सामुदायिक संस्थाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै श्रम सहचारी कार्कीले 3 नेपालीलाई अदालतबाट मृत्युदण्डको फैसला भएर दूतावासमा आएको जानकारी दिएका छन्। मृत्युदण्डको फैसला सुनाइएका नेपालीहरू कुन अपराधमा दोषी देखिएको र उनीहरूको नाम के के हो भन्ने त्यो भने खुलाइएको छैन। गत वर्ष पनि 2 नेपालीलाई मृत्युदण्डको सजाय तोकेकोमा मृत्युदण्ड कार्यान्वयन भएको उनले बताएका छन्। उनका अनुसार हालसम्म थुनामा रहेका मध्ये 80% नेपाली कामदार मदिरा बनाउने, बिक्री गर्ने, मदिराको व्यापारमा संलग्न भएको र ओसार पसारको आरोपमा पक्राउ परेर जेलमा राखिएका छन्। दूतावासले जेलभित्र करिब 30 नेपालीसँग अन्तर्क्रिया गर्दा अधिकांश नेपालीकै कारण नै नेपालीहरू जेल पर्ने गरेको पाइएको पनि बताएका छन्। मानव अधिकार तथा शान्ति समाजले राष्ट्रिय कार्यालय शीतल निवास अगाडि विरोध प्रदर्शन गरेको छ। संविधानको धारा 276 मा निहित राष्ट्रपतिले सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग रोक्न र कैद माफी गर्दा तलदेखि माथिसम्म भएको सम्भावित आर्थिक चलखेलबारे गहिरो छानबिन गर्न माग गर्दै प्रदर्शन गरिएको छ। विरोध प्रदर्शनमा शान्तिवादीहरूले राष्ट्रपति महोदय न्यायको सार्वभौम मान्यता विपरीत माफी मिनाहाको घोषणा किन, लोकतान्त्रिक गणतन्त्र प्रति आस्था बढाउने कि द्वन्द्व फैलाउने, कैद माफी मिनाहाको नाममा राज्यबाट भइरहेको अपराधको पर्दाफाश गरौं, हत्या हिंसा महिमाण्डन गर्न पाइँदैन, हत्या लगायत जघन्य अपराधमा कैद माफी मिना हुन सक्दैन लेखेका प्लेकार्डहरू लिएर प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीले सहभागीहरू मध्ये शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, महासचिव रेणुका पौडेल, कोषाध्यक्ष किरण ढकाल, सचिव चन्द्रमणि बन्जारा, केन्द्रीय सदस्य दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी, अधिकार कर्मीहरू रिता अधिकारी, मधु पुडासैनी, लक्ष्मण पुडासैनी सहित 11 जनालाई गिरफ्तार गरी प्रहरी वृत्त महाराजगंजमा राखेको पनि जानकारी प्राप्त भएको छ।
उच्च अदालत बागलुङले गाँजा भण्डारण गर्ने गाउँपालिकाका अध्यक्षलाई 3.5 वर्षको जेल सजाय सुनाएको छ। निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरती गाँजा भण्डारण गरेको आरोपमा पक्राउ परेर धरौटीमा छुटेका थिए। उच्च अदालतका न्यायाधीश मदन पोखरेल र माधवेन्द्र रेग्मीको संयुक्त इजलासले उनलाई 3.5 वर्ष जेल सजाय तोकेको उच्च अदालत बागलुङका सूचना अधिकारी शिवप्रसाद गौतमले जानकारी दिएका छन्। 9 महिना अघि जिल्ला अदालत बागलुङले घरतीलाई 50,000 जरिमाना र 3 वर्ष 6 महिना जेल सजाय तोकेको थियो। अदालतको फैसलापछि लामो समय फरार रहेका थिए। 2077 साल असार 12 गते निसीखोला गाउँपालिका 6 को वडा अध्यक्ष हुँदा घरती 80 केजी गाँजासहित घरबाटै पक्राउ परेका थिए। सरकारले विजया दशमी, शुभ दीपावली तथा छठ पर्वमा घर जाने यात्रुलाई लक्षित गरेर आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएका चाडपर्व मनाउन घर जानेलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। घट स्थापना आउन 6 दिन बाँकी रहँदा सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको भीड लागेको छ। नयाँ बस पार्कमा गत वर्षहरूका तुलनामा यस वर्ष यात्रुको भीडभाड बढिरहेको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काँकड भिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको बढी भीड लागेको छ। नेपालमा गएको 24 घण्टामा 174 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीको तथ्याङ्क अनुसार थप 174 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै हाल देशभर 35,223 जनामा डेंगू संक्रमण भएको छ। 8 महिनाको अवधिमा 30 संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ। त्यस्तै संक्रमण 76 जिल्लामा देखिएको पनि महाशाखाले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले चीन प्रवेश गर्ने पास बनाउनका लागि सम्बन्धित पालिकाका नागरिकलाई आग्रह गरेको छ। मुस्ताङमा 18 देखि 33 नम्बरसम्म पिलर रहेको छ। त्यसमध्ये 24 नम्बर पिलरबाट मात्रै औपचारिक आउजाउ हुन्छ। कोरोनाको समयदेखि ठप्प रहेको यो नाका खोल्ने सहमति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका बेला भइसकेको छ। अहिले नाका खोल्नु अघि नै सम्बन्धित व्यक्तिहरूलाई पासको व्यवस्था गर्न लागि छ। मुस्ताङको लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाका नागरिकलाई चीन छिर्ने पास दिन लागि प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिएका छन्। उनका अनुसार पास छापेर लगिसकिएको र मंगलबारदेखि आवश्यक कागजात पुर्याएर वितरण गरिनेछ। प्रवेश अनुमति पत्र बनाउनका लागि 10 रुपियाँको हुलाक टिकट सहित वडा कार्यालयबाट बसोबास गरिरहेको प्रमाण पत्र पुग्ने सिफारिस, नागरिकता 2 प्रति फोटो र यसअघि लिएको पास कार्ड चाहिने पनि प्रशासनले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।